नमस्ते साथीहरू, यहाँहरूले टेक सामुएल च्यानलमा हृदयबाट स्वागत गर्न चाहन्छु। म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू चाहिँ कुनै पनि युरोपियन कन्ट्रीहरूमा अथवा नेपालमा जुनसुकै ठाउँमा तपाईँहरू चाहिँ विशेष गरी हाउसकिपिङ जबको लागि तपाईँहरू चाहिँ ट्राई गर्दै हुनुहुन्छ भने, होइन, एप्लाई गर्न चाहनुहुन्छ भने, अथवा तपाईँहरू हाउसकिपिङ जबको लागि इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा विशेष गरी हाउसकिपिङ जबमा चाहिँ हामीलाई चाहिँ कस्तो प्रकारको इन्टरभ्यूमा क्वेसनहरू सोधिन्छ, कस्तो प्रकारको महत्त्वपूर्ण, होइन, प्रश्नहरू सोधिन्छ र त्यसको एन्सरहरू के के रहेको छ, त्यसरी हामीले चाहिँ प्रश्न सोधिरहँदाखेरि कसरी हामीले एन्सरहरू दिन सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा महत्त्वपूर्ण 20वटा मेजर क्वेसन एन्सरहरू बताउन गइरहेको छु, नेपालीबाट इङ्ग्लिसबाट। यदि हजुरहरू हाउसकिपिङ जबको लागि तपाईँहरू इन्टरभ्यूको लागि तयार गर्दै हुनुहुन्छ भने अथवा हाउसकिपिङ जबको लागि तपाईँहरू चाहिँ ट्राई गर्ने तपाईँहरूमा, होइन, प्लान छ भने चाहिँ भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसको लागि यदि हजुरहरूले यी 20वटा क्वेसनहरू पढ्नुभयो राम्रोसँग कपीमा लेखेर भने म तपाईँलाई चाहिँ ग्यारेन्टीको साथ भन्छु, तपाईँहरू चाहिँ हाउसकिपिङ जबको इन्टरभ्यूमा पास हुनुहुनेछ। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको टाइपको युरोपास सिभी, रेज्युम, कभर लेटर बनाउनु छ भने, तपाईँले ड्राइभिङ लाइसेन्सको, पासपोर्टको, पुलिस रिपोर्टको आवेदन दिनु छ भने अनलाइन आवेदन तपाईँले मलाई चाहिँ सम्झन सक्नुहुनेछ। मैले फेसबुक लिङ्क तपाईँलाई मैले डिस्क्रिप्सन बक्समा राखेको छु, तपाईँलाई मैले थोरै शुल्क लिएर बनाइदिनेछु। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला र साथीभाइहरूमा सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। यहाँ म ल्यापटपको स्क्रिनमा आइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ मैले सम्पूर्ण क्वेसनहरू यहाँ मैले रिसर्च गरेर लेखेर पनि राखेको छु, नेपाली इङ्ग्लिसबाट क्वेसन एन्सरहरू। भिडियोलाई अन्तिम समय अलिकति पनि स्किप नगरी हेर्नु होला है त। आजको यस भिडियोमा विशेष गरी मैले चाहिँ इन्ट्रोडक्सनको कुराहरू यहाँनिर हालेको छुइनँ, परिचयको कुराहरू, होइन, what is your name, त्यस्तो how old are you, त्यो साधारण कुराहरू हालेको छुइनँ। तर यहाँ मैले 20वटा चाहिँ विशेष गरी अलिकति गाह्रो क्वेसनहरू हुन्छ नि, गाह्रो भन्दा पनि अलिकति मेजर क्वेसनहरू के के आउँछ त, जुन चाहिँ तपाईँलाई चाहिँ अलिकति गाह्रो लाग्न सक्छ, यी क्वेसनहरू चाहिँ म तपाईँलाई आज क्वेसनको एन्सरहरू बताउन गइरहेको छु। तपाईँहरू इङ्ग्लिसमा अलिकति राम्रो हुनुहुन्छ भने त तपाईँलाई सजिलै हुनसक्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, पहिलो नम्बरमा तपाईँलाई आउन सक्ने क्वेसन भनेको यहाँ देख्न सक्नुहुनेछ, "Can you tell me about your housekeeping experience" भनेर यहाँनिर रहेको छ। अब यसको नेपालीमा के रहेको छ भन्दाखेरि चाहिँ तपाईँ मलाई आफ्नो गृह कार्य अनुभवबारे बताउन सक्नुहुन्छ, के तपाईँ मलाई चाहिँ हाउसकिपिङ को अनुभव बताउन सक्नुहुन्छ भनेको यो चाहिँ हो। तपाईँ अगाडि कुनै पनि ठाउँमा हाउसकिपिङको जब गर्नुभएको थियो भने, होइन, कुनै पनि गेस्ट हाउसमा, कुनै पनि तपाईँ चाहिँ हुन्छ नि कुनै पनि ठाउँमा, होइन, घरमा भने त्यसको बारेमा बताउनुहोस् भनेर यहाँनिर लेखिएको छ। अब यसको उत्तर हामीले कसरी दिन सकिन्छ इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ यहाँनिर, I have 5 years, होइन, of experience as a housekeeper at Diamond Guest House, clean rooms, made beds, did laundry and keep everything tidy भनेर यहाँनिर लेखिएको छ। अब जस्तै मैले यहाँनिर एक्समा चाहिँ 5 इयर्स भन्दै, I have 5 years of work experience as a housekeeper at previous employer। अब एट, होइन, डायमन्ड, अब तपाईँको ठाउँको नाम तपाईँले भन्नुपर्ने हुन्छ, जस्तै एट टोखा रेस्टुरेन्ट, होइन, सरी रेस्टुरेन्ट भनेको छु, एट टोखा गेस्ट हाउस है, हुन्छ नि, कम्पनी भनेर यसरी तपाईँले आफ्नो पहिलाको कम्पनीको नाउँ, ठाउँको नाम भन्नुपर्ने हुन्छ जहाँ तपाईँले हाउसकिपिङ गर्नुभएको थियो। जस्तै फेरि म एकचोटि भन्छु, I have 5 years of experience as a housekeeper at Diamond Guest House. I clean rooms, made beds, होइन, did laundry and kept everything tidy भनेको छ। अब यसलाई नेपालीमा चाहिँ मसँग अघिल्लो रोजगारदातामा हाउसकिपरको रूपमा 5 वर्षको अनुभव छ। मैले कोठाहरू सफा गरेँ, ओछ्यानहरू बनाइदिएँ, लुगाहरू धोएँ र सबै कुरा सफा राखेँ भनेर यो क्वेसनहरू तपाईँले आउन सक्छ, तपाईँले यसलाई ध्यान दिनु होला। अर्को 2 नम्बरमा रहेको क्वेसन भनेको why you want this housekeeping job भनेर तपाईँलाई आउन सक्छ है। भनेको चाहिँ यहाँ नेपालीमा पनि मैले राखिदिएको छु, तपाईँ किन यो हाउसकिपिङ, होइन, जागिर चाहनुहुन्छ, होइन, भनेर तपाईँलाई आउन सक्छ। यसको एन्सरमा तपाईँले सिम्पल तरिकाले चाहिँ I enjoy cleaning and organization, it makes me happy to create a clean space for others भनेर यसरी तपाईँले एन्सर दिन सक्नुहुनेछ। भन्नाले मलाई सरसफाइ र सङ्गठित गर्न रमाइलो लाग्छ होइन, मलाई सरसफाइ गर्न रमाइलो लाग्छ, अरूको लागि सफा ठाउँ बनाउन पाउँदा मलाई एकदमै खुसी लाग्छ भनेर यसरी एन्सर दिन सक्नुहुनेछ। I enjoy cleaning and organizing. It makes me happy to create a clean space for others भनेर यसरी एन्सर दिन सक्नुहुनेछ। अब 3 नम्बरमा तपाईँलाई सोधिने प्रश्न भनेको चाहिँ, सोधिन सक्ने भनेको चाहिँ how do you clean large areas or many rooms quickly भनेको चाहिँ तपाईँ कसरी ठुलो क्षेत्र वा धेरै कोठाहरू छिटो सफा गर्न सक्नुहुनेछ होइन। अब हामीले काम गर्दाखेरि सानो स्पेस भएको ठाउँ, ठुलो स्पेस भएको ठाउँ, कोठाहरूमा हामीले सफा गर्नुपर्ने हुन्छ। त्यही सोध्दैछ यहाँनिर चाहिँ how do you clean large areas or many रुम्सलाई हामीले चाहिँ एन्सर दिन सकिन्छ। I start with the busiest areas and follow a routine to make sure I clean everything properly भनेर यसरी तपाईँले चाहिँ यसको एन्सर दिन सक्नुहुनेछ। यसको चाहिँ I start with the busiest areas and follow a routine to make sure I clean everything properly भनेको चाहिँ अब व्यस्त ठाउँबाट सुरु गर्छु भनेको यहाँ तल देख्न सक्नुहुनेछ। म व्यस्त क्षेत्रहरूबाट सुरु गर्छु र मैले सबै कुरा राम्ररी सफा गर्छु भन्ने म कुरा सुनिश्चित गर्न दिनचर्या पालना गर्छु भनेर यसरी तपाईँले चाहिँ यसको एन्सर दिन सक्नुहुनेछ। मैले छिटो छिटो भनिरहेको छु, भिडियो तपाईँको लामो हुन्छ, त्यही भएर तपाईँले यसलाई कपीमा लेखेर तपाईँले यसलाई आफ्नै पारामा ढाल्न पनि सक्नुहुन्छ होइन। तपाईँले मनन गर्नुहोला, अलिकति कण्ठ पनि गर्नुहोला। फोर्थ नम्बरमा रहेको छ तपाईँलाई सोध्ने सक्ने क्वेसन भनेको 4 नम्बरमा what cleaning product and equipment do you know how to use। यो चाहिँ तपाईँको चाहिँ म भन्छु 90% आउँछ यो क्वेसन है। यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुन सरसफाइ उत्पादनहरू उपकरणहरू तपाईँलाई कसरी प्रयोग गर्ने थाहा छ भनेर यसलाई आउँछ। अब त्यहाँनिर चाहिँ हाउसकिपिङमा गइसकेपछि त्यहाँनिर हामीले ब्रुमहरू, ब्रसहरू होइन, बुफरहरू चलाउन आउनुपर्छ, भ्याकुम क्लिनरहरू। तपाईँ चाहिँ कुन सरसफाइ होइन उपकरणहरूसँग फ्रेन्डली हुनुहुन्छ होइन, अथवा कसरी प्रयोग गर्ने थाहा छ भनेर यसलाई चाहिँ I know how to use होइन disinfectants, detergents, glass cleaners, vacuums, floor buffer and steam cleaners भनेर यसरी उत्तर दिनु होला। भनेको चाहिँ मलाई कीटाणुनाशक डिटर्जेन्ट होइन, डिटर्जेन्ट, गिलास क्लिनर भनेको ग्लास क्लिनर, भ्याकुम भुइँ बफर र स्टिम क्लिनरहरू कसरी प्रयोग गर्ने भन्ने थाहा छ। यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। I know how to use होइन, यहाँ देख्न सक्नुहुन्छ डिसइन्फेक्टेन्ट्स, डिटर्जेन्ट्स, ग्लास अनि cleaners, vacuums, floor buffer and steam cleaners भनेर यसरी चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ एन्सर दिन सक्नुहुन्छ। अब तपाईँले चाहिँ अर्को क्वेसन भनेको तपाईँलाई आउन सक्ने भनेको 5 नम्बरमा भनेको चाहिँ तपाईँको चाहिँ how do you work under pressure or with तपाईँको चाहिँ टाइट डेडलाइन्स, यो पनि तपाईँलाई आउन सक्छ। यो भनेको चाहिँ तपाईँ दबाबमा वा कडा समय सीमामा कसरी काम गर्नुहुन्छ। अब कति बेला अवस्थामा तपाईँलाई चाहिँ त्यहाँनिर भनेको हुन्छ यति सफा गर्नु यो समयमा होइन, तपाईँलाई त्यहाँनिर कराइरहेको हुन्छ, दबाब दिइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भनेको चाहिँ यो चाहिँ अब I stay calm, म चुप बस्छु, शान्त रहन्छु होइन, स्टिक टु my plan, मेरो कामलाई मेरो योजना बनाउँछु म पहिला होइन, and work efficiency to meet deadlines। यहाँ देख्न सक्नुहुन्छ I stay calm, stick to my plan and work efficiency to meet deadlines भनेको म शान्त रहन्छु, मैले योजना, म शान्त रहन्छु, मेरो योजनामा अडिग रहन्छु र समय सीमा पुरा गर्न कुशलतापूर्वक काम गर्छु। यो पनि आउन सक्ने एउटा क्वेसन अथवा तपाईँलाई सोधिन सक्ने क्वेसन भनौँ न इन्टरभ्यूमा होइन। तपाईँले भिडियोलाई अहिलेसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीभाइहरूमा सेयर गर्नुहोला। अब अन्तिमसम्म हेर्नुहोला, तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ है त। अर्को छैटौँ नम्बरमा प्रश्न आउने भनेको तपाईँलाई इन्टरभ्यूमा चाहिँ how do you ensure safety and hygienic while cleaning भनेको चाहिँ सरसफाइ गर्दा सुरक्षा र सरसफाइ कसरी सुनिश्चित गर्नुहुन्छ। तपाईँ चाहिँ त्यहाँनिर चाहिँ हाउसकिपिङमा जब गर्दाखेरि तपाईँ कसरी तपाईँले सरसफाइ गर्नुहुन्छ, आफू कसरी सरसफाइ गर्नुहुन्छ, तपाईँको आफ्नो सेफ्टी हाइजेनिक कसरी गर्नुहुन्छ भनेर तपाईँलाई क्वेसन आउन सक्छ। किनकि त्यहाँनिर चाहिँ हामीले चाहिँ जस्तोसुकै कुराहरू सफा गर्नुपर्ने हुन्छ। I follow, यहाँ देख्न सक्नुहुनेछ, I follow guidelines भनेको मैले सुरुमा चाहिँ अब निर्देशनहरू पालना गर्छु। Use the right cleaning product and wear protective gear when needed भनेर यसरी तपाईँले चाहिँ यसको दिन सक्नुहुनेछ एन्सर होइन इन्टरभ्यूमा।
म सुरक्षा दिशानिर्देशन पालना गर्छु, सही सफाई उत्पादनहरू प्रयोग गर्छु र आवश्यक पर्दा सुरक्षात्मक गियर लगाउँछु। अब अर्कोतिर जाउँ हामी। 7 नम्बरमा how do you handle every messy situation भनेर तपाईँलाई आउन सक्छ है त। यहाँ देख्न सक्नुहुनेछ तपाईँ कसरी धेरै गडबड परिस्थितिहरू ह्यान्डल गर्नुहुन्छ। अब तपाईँ कहिलेकाहीँ बिरामी पर्ला, त्यहाँनिर साहुहरूले कराउला, कम्पनीको मानिसले, कसरी तपाईँ चाहिँ ह्यान्डल गर्न सक्नुहुनेछ? I stay calm, भनेको तपाईँले शान्त रहन्छु पहिला। Figure out what to needs to be done and clean step by step to make sure everything is spotless होइन भनेर यसरी एन्सर दिन सक्नुहुन्छ। म शान्त रहन्छु, के गर्न आवश्यक छ सुरुमा भनेर पत्ता लगाउँछु र सबै कुरा निष्कलङ्क छ भन्ने सुनिश्चित गर्न चरण दर चरण सफा गर्छु, बिस्तारै सफा गर्छु। I stay calm, figure out that needs to be done and clean step by step to make sure everything is spotless. अर्को भनेको आठौँ नम्बर भनेको do you prefer working alone with a team, do you prefer working alone or with a team भनेको चाहिँ तपाईँ एक्लै काम गर्न रुचाउनुहुन्छ कि टोलीमा, समूहमा भनेको यो चाहिँ। अब यसको तपाईँले उत्तरमा चाहिँ त्यहाँनिर चाहिँ I can, अब यो भनेको तपाईँले चाहिँ दुइटै ठाउँमा म काम गर्न सक्छु भनेर दिनुपर्ने हुन्छ है, मान्छे भएको ठाउँमा, मान्छे नभएको ठाउँमा। I can work well both alone and with a team. I am flexible and adapt to what's needed. म एक्लै टोलीसँग राम्रोसँग काम गर्न सक्छु, होइन, म एक्लै र टोलीसँग राम्रोसँग काम गर्न सक्छु, म लचिलो छु र के चाहिन्छ अनुकूल गर्छु। अब अर्को 9 नम्बरमा तपाईँलाई सोधिने प्रश्न भनेको अन्तर्वार्तामा how do you, होइन, यहाँ देख्न सक्नुहुनेछ, manage your time multiple task, होइन, तपाईँले आफ्नो समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ धेरै काम भएको बेलामा, होइन, तपाईँ धेरै कार्यसँग कसरी आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्छ। I prioritize tasks, make schedule and follow it to complete everything on time. म कार्यहरूलाई प्राथमिकता दिन्छु, होइन, आफ्नो कामलाई पहिला प्राथमिकता दिन्छु र समय तालिका बनाउँछु, म यो यो गर्छु, होइन, समयमै सबै कुराहरू पुरा गर्न यसलाई पालना गर्छु भनेर तपाईँले यसरी दिनुहोला। अब 10 नम्बर भनेको तपाईँलाई सोधिन सक्ने अर्को प्रश्नमा जाउँ। How do you handle feedback or criticism about your work भनेर आउन सक्छ। तपाईँलाई चाहिँ कतिपय अवस्थामा आलोचना गर्न सक्छ, त्यसमा तपाईँले कसरी प्रति उत्तर दिनुहुन्छ, कसरी तपाईँले चाहिँ त्यहाँनिर चाहिँ ह्यान्डल गर्नुहुन्छ। तपाईँ आफ्नो कामको बारेमा प्रतिक्रिया वा आलोचना कसरी ह्यान्डल गर्नुहुन्छ? I take feedback positively, म सकारात्मक रूपमा लिन्छु मान्छेको ताली गालीलाई, होइन, and use it to improve my work, अनि यसलाई म कामको लागि सुधार्छु। म प्रतिक्रिया सकारात्मक दिन्छु र मेरो काम सुधार्न म प्रयोग गर्छु, होइन। 11 नम्बरमा जाउँ। How do you ensure, यहाँ देख्न सक्नुहुनेछ, मैले तपाईँलाई ठुलो ठुलोमा अक्षर बनाइदिएको छु यहाँ माइक्रोसफ्ट वर्डमा। How do you ensure guest privacy while cleaning भनेको चाहिँ तपाईँ आफ्नो त्यहाँनिर कस्टमरको प्राइभेसीलाई कसरी सुनिश्चित गर्नुहुन्छ भनेको चाहिँ सरसफाइ गर्दा अतिथिको, होइन, गोपनीयता कसरी सुनिश्चित गर्नुहुन्छ। जस्तै कोही व्यक्ति तपाईँको गेस्ट हाउसमा, कम्पनीतिर, होइन, त्यहाँनिर चाहिँ भित्र चाहिँ तपाईँको उनीहरू प्राइभेट कुराकानी गर्दैछ, त्यहाँनिर रेस्ट गर्दैछ भने तपाईँले त्यहाँनिर चाहिँ एकैचोटि, होइन, ढोकाभित्र छिर्नु हुँदैन, ढकढकाउनु पर्छ, मे I coming sir भन्नुपर्छ, होइन, तपाईँले त्यसरी भन्नुपर्ने हुन्छ। जस्तै I knock before entering, म ढोका ढकढकाउँछु प्रवेश गर्नुभन्दा अगाडि। फलो प्राइभेसी रुल्स, पहिला रुल्सलाई फलो गर्छु and only clean areas as a direct, अनि मात्र डाइरेक्ट गरेर म सफा गर्छु। म प्रवेश गर्नु अघि दस्तक दिन्छु भनेको अब चिन्ह दिन्छु, बेल छ भने बेल, न ढोका छ भने नक। गोपनीयता नियमहरू पालन गर्छु अनि निर्देशनअनुसार मात्र, त्यहाँनिर के हुन्छ कम्पनीको नियमअनुसार मात्र म सफा गर्छु, होइन त। त्यसपछि अर्को 12 नम्बरमा रहेको छ, how did you avoid disturbing guest while cleaning? How do you avoid disturbing guest while cleaning? सरसफाइ गर्दा पाहुनाहरूलाई बाधा पुर्याउनबाट कसरी बच्नुहुन्छ? अघि यो तपाईँको 11 नम्बरको जस्तै हो प्रश्न। I will quickly respect do not disturb signs and clean at convenient time sir for guests भनेर, गेस्टेस भनेर यसरी तपाईँले उत्तर दिनुहोला। जस्तै त्यहाँ छेउमा तपाईँको कोही काम गरिरहेको छ अफिसरहरू वा त्यहाँनिर गेस्टहरू, तपाईँ छेउमा त्यहाँनिर हल्ला गरेर तपाईँले सफा गर्नु हुँदैन नि त। त्यही भएर चाहिँ यसरी I work quietly, respect do not disturb signs and clean at convenient times to guests भनेर, टाइम्स फर गेस्टेस भनेर तपाईँले यसरी दिनुहोला। म चुपचाप काम गर्छु, डिस्टर्ब नगर्नुहोस्, चिन्हहरूको सम्मान गर्छु, होइन। त्यहाँनिर लेखेको हुन्छ नि त तपाईँको सिम्बलहरू ठाउँ ठाउँमा। अतिथिहरूको लागि सुविधाजनक समयमा सफा गर्छु, होइन।
अब अर्को 13 नम्बरमा तपाईँलाई अर्को क्वेसन यहाँ राखेको छु मैले। How do you keep track of cleaning supplies भनेको चाहिँ होइन, तपाईँ कसरी सफाइ आपूर्तिको ट्र्याक राख्नुहुन्छ भनेर यहाँनिर भनेको छ। I maintain inventory list. यसमा चाहिँ I maintain inventory list, check supplies regular and restock as needed भनेर तपाईँले यसरी यसको एन्सर दिन सक्नुहुन्छ। तपाईँ कसरी सफाइ आपूर्ति गर्नुहुन्छ? म इन्भेन्ट्री सूची कायम राख्छु, यो देख्न सक्नुहुनेछ। आपूर्तिहरू नियम रूपमा जाँच गर्छु र आवश्यक काम अनुसार पुनः स्टक गर्छु भनेर तपाईँले यसलाई राख्नुपर्ने हुन्छ। अब अर्को रहेको छ, are you familiar with eco friendly cleaning? यो पनि तपाईँलाई आउन सक्ने क्वेसनमा एउटा राम्रो क्वेसन रहेको छ, आउन सक्ने सम्भावना इन्टरभ्यूमा सोधिन सक्ने क्वेसन भन्ने एउटा हो होइन। यसको भनेको चाहिँ के तपाईँ पर्यावरण मैत्री सफाइ अभ्यासहरूसँग परिचित हुनुहुन्छ भनेको चाहिँ त्यस्तो काम जुनले चाहिँ वातावरणलाई कुनै पनि होइन दूषित नपारोस्, त्यस्तो कामसँग तपाईँ चाहिँ के मैत्रीपूर्ण हुनुहुन्छ भनेर सोधिन सक्छ। त्यसमा चाहिँ yes, I use eco friendly cleaning product and practices whenever possible to reduce environment impact. हो, म वातावरणीय प्रभाव कम गर्न सम्भव भएसम्म इको मैत्री सफाइ उत्पादनहरू र अभ्यासहरू प्रयोग गर्छु भनेर यसको तपाईँले एन्सर दिनुहोला। हो, म पनि वातावरणलाई होइन खलबल नपारिकन काम गर्नको निम्ति रुचाउँछु होइन। त्यस्तो प्रकारको सरसामानहरू, क्लिनर, त्यो तपाईँको त्यहाँनिर चाहिँ हुन्छ केमिकलहरू युज गर्न म चाहन्छु भनेर यसरी तपाईँले दिनुहोला। अर्को रहेको छ 15 नम्बरमा रहेको छ, what do you do if a guest is unhappy with you cleaning? अब यो पनि तपाईँलाई आउन सक्ने 99% रहेको छ। अब तपाईँसँग गेस्टहरू रिसाउँदाखेरि असन्तुष्ट भएमा के गर्नुहुन्छ? I listen to concerns, apologize and quickly fix the issue. होइन, म ध्यान दिएर सुन्छु होइन, म तिनीहरूको चिन्ता सुन्छु र साफी चाहन्छु, माफी चाहन्छु, यसरी माफी चाहन्छु र चाँडै समस्या समाधान गरिदिन्छु। 16 नम्बरमा रहेको छ, can you work nights, weekends and holiday? यो पनि आउँछ है, तपाईँलाई देख्न सक्नुहुनेछ। तपाईँ रातमा काम गर्नुहुन्छ कि हप्ता दिनमा? त्यो त्यही हो, यहाँ देख्न सक्नुहुन्छ। के तपाईँ रात, सप्ताहन्त र बिदाहरूमा काम गर्न सक्नुहुन्छ? यस, तपाईँले यस भन्नुपर्ने हुन्छ। Yes, I am willing to work flexible hours भनेको म लचिलो घन्टामा काम गर्न इच्छुक छु भनेको जहिले पनि काम गर्न इच्छुक छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला होइन। अब तपाईँलाई कुनै पनि युरोपास सिभीहरू बनाउनु छ भने मलाई सम्पर्क गर्नुहोला है त। अब यहाँनिर चाहिँ अर्को रहेको छ, यहाँनिर चाहिँ how do you stay motivate with repeated task? एउटै काम दोहोरिँदाखेरि तपाईँ कसरी आफूलाई चाहिँ जोसिलो बनाउनुहुन्छ? I focus on the satisfaction of job well done and take pride in my work. म राम्रोसँग काम गरेकोमा सन्तुष्टमा ध्यान दिन्छु, मेरो काम म गर्व गर्छु भनेर यसरी तपाईँले दिनुहोला। अब उत्तर त्यसपछि अन्तिममा 18मा रहेको छ, अन्तिम अन्तिम भएको छ, are you comfortable lifting heavy items, standing or long period भनेर तपाईँलाई सोध्न सकिन्छ। तपाईँ चाहिँ लामो समयसम्म भारी कुराहरू उठाउन, लामो समयसम्म उभिनु पर्ने हुन्छ नि त, त्यही भएर उभिनलाई सहज हुनुहुन्छ भनेर तपाईँलाई यहाँनिर आउन सक्छ। यस भन्नुपर्ने हुन्छ। Yes, I am physically fit भन्नुपर्ने हुन्छ and able to handle this task. हो, म शारीरिक रूपमा फिट छु र कार्यहरू ह्यान्डल गर्न सक्षम छु। 19 नम्बरमा रहेको छ, how do you stay organize while cleaning भनेको छ, सरसफाइ गर्दा कसरी व्यवस्थित रहनुहुन्छ, आफूलाई व्यवस्थित बाँड्नुपर्ने हुन्छ। अघि हामीले हेऱ्यौँ त्यहाँनिर चाहिँ आफूलाई सरसफाइ गर्ने होइन, आफ्नो हरेक कुराहरू हुन्छ नि। I use a checklist for each room, double check my work and follow routine भनेको छ। ए सरी, यो चाहिँ व्यवस्थित कसरी गर्नुहुन्छ भन्दाखेरि रुमहरूलाई जस्तै 10वटा रुम छ भने चाहिँ दिनमा सफा गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै कुनै भुल्न सक्छ नि त, त्यही भनेको हो। म प्रत्येक कोठाको लागि चेकलिस्ट बनाउँछु भनेको कागजमा लेख्ने होइन, टिक लाउने। मेरो कामलाई डबल जाँच गर्छु र दिनचर्या पछ्याउँछु भनेर यसरी तपाईँले एन्सर दिनुपर्ने हुन्छ अन्तर्वार्तामा। अब अर्को लास्ट रहेको छ, what do you do if you find a lost item while cleaning? यो पनि आउन सक्छ तपाईँलाई चाहिँ। यदि तपाईँले सफा गर्ने क्रममा हराएको वस्तु फेला पार्नुभयो भने के गर्नुहुन्छ भनेको चाहिँ I report it my supervisor भनेर I will say my supervisor, यसरी तपाईँले आफूलाई आउँछ भने पनि दिन सक्नुहुन्छ। I report it to my supervisor lost found to ensure it return it owner भनेर तपाईँले यसरी दिन सक्नुहुनेछ।
मैले मेरो पर्यवेक्षकलाई रिपोर्ट गर्छु वा हराएको यसको मालिकलाई फिर्ता गरिएको छ भने सुनिश्चित गर्न फेला पार्छु। त्यो व्यक्तिलाई, हराएको व्यक्तिलाई होइन, जुन सामान हराएको छ त्यो व्यक्तिलाई फिर्ता भएको छ कि छैन त्यो पनि मैले सेयर गर्छु। यही रहेको त्यो 20वटा क्वेसनहरू तपाईँले चाहिँ स्क्रिनसट गर्दै अथवा लेखेर तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब तपाईँको यो चाहिँ सबै आउँछ भन्ने हुँदैन, यसमध्ये धेरै प्रायः जसो चाहिँ आउँछ है, तपाईँलाई प्रायः जसो आउँछ। तपाईँलाई महत्त्वपूर्ण कुराहरू मैले भनिसकेको छु। अब यो चाहिँ मैले चाहिँ तपाईँलाई इन्ट्रोडक्सन होइन, तपाईँलाई अन्तिममा तपाईँलाई कन्क्लुजनहरू मैले भनिनँ तपाईँलाई चाहिँ। यो चाहिँ मैले अलिकति मेजर मेजर कुराहरू मैले तपाईँलाई चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मैले लिएर आएको छु। अब तपाईँको चाहिँ क्लिनरमा कस्तो प्रकारको आउँछ, वेटरमा मैले यसको भिडियोहरू बनाइसकेको छु, डिस्क्रिप्सन बक्समा रहेको छु, त्यहाँबाट गएर हेर्नुहोला। माथि आई बटनमा रहेको छु, त्यहाँबाट गएर पनि हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सिलेक्ट गर्नुहोला। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।